Hello, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ फेरि म तपाईहरुलाई एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। विशेष गरेर कोरियामा अथवा विदेशमा हुनुहुने साथीभाइहरूको चाहिँ पासपोर्टको डेट सकिसकेको हुन्छ अनि पासपोर्ट चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। विदेशबाटै पासपोर्ट बनाउनलाई नेपाल आउने कुरो पनि हुँदैन। त्यही भएर जुन जहाँ बस्नुहुन्छ त्यहाँ एम्बेसी हुन्छ, नेपाल एम्बेसी। नेपाल एम्बेसीबाट नै हामीले पासपोर्ट रिन्यू गर्न सकिन्छ। र पासपोर्ट रिन्यू गर्ने बेलामा अहिले चाहिँ एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। एपोइन्टमेन्ट चाहिँ कसरी लिने, कहाँबाट लिने, एपोइन्टमेन्ट लिने तरिकाहरू के के छ अनि एपोइन्टमेन्ट लिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू कस्तो छ भन्ने विषयमा एउटा छोटो भिडियो हुनेछ। म चाहिँ अहिले दक्षिण कोरियामा छु। दक्षिण कोरिया मात्रै नभइकन विदेशमा हुने सबै साथीहरूले चाहिँ लिने सिस्टम यस्तै नै हुन्छ। नयाँ पासपोर्ट बनाउने अथवा पुरानो पासपोर्टलाई रिन्यू गर्ने सिस्टमहरू प्रायः सिस्टम एउटै हुने भएकोले जोसुकैले पनि हेर्न सक्नुहुनेछ, विदेशमा हुनेदेखि स्वदेशमा हुने सबैले। यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियो हेर्नको लागि सब्सक्राइब गर्न सक्नुहुनेछ। विशेष गरेर कोरियामा हुनुहुने साथीभाइहरूको लागि चाहिँ एकदमै जानकारीमूलक भिडियोहरू हुनेछ, जस्तै अब गाडी, भिजा सम्बन्धी अन्य विभिन्न जानकारीमूलक भिडियोहरू हुनेछ। यदि मेरो च्यानललाई पनि सब्सक्राइब गर्न भएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै म चाहिँ अनलाइनबाट मोबाइलबाट नै पासपोर्टको फर्म कसरी भर्ने भन्ने विषयमा चाहिँ यो भिडियो मोबाइलबाट नै देखाउन गइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला।
सबैभन्दा पहिला हामी नेपाल ई पासपोर्ट भन्ने एप्स डाउनलोड गर्नुहोला। नेपाल ई पासपोर्ट डाउनलोड गर्नु अथवा वेबसाइटमा जानु कुरो एउटै हो, भए पनि यो अलिक सजिलो भएको कारणले गर्दाखेरि नेपाल ई पासपोर्ट डाउनलोड गर्नुहोला सबैभन्दा पहिला। त्यसपछि त्यो एप्स खोल्नुहोला। त्यो एप्स खुलिसकेपछि यस्तो खुल्छ अनि त्यहाँबाट चाहिँ राहदानीको लागि आवेदन भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ हाम्रो अर्को साइट खुल्छ, यसरी खुल्छ। यो एउटै हो, त्यो वेबसाइटमा जानु। त्यसपछि हामी एप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदन भन्ने छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि हामी यस्तो टाइपको बटन खुल्छ, त्यहाँबाट चाहिँ त्यसपछि हामी म्याद सकिएको राहदानी नवीकरण गर्न भनेर रिन्युअल बटनमा क्लिक गर्नुहोला।
त्यसमा क्लिक गरिसकेपछि यस्तो टाइपको पेज खुल्छ। त्यो पेजमा स्क्रोल गरेर तल झर्नुहोला। तल झरिसकेपछि हामी अर्डिनरी 35 पेजमा क्लिक गर्नुहोला पहिला। त्यहाँ क्लिक गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोस्। त्यो प्रोसिडमा क्लिक गरेपछि एग्री सहमतिमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो पहिलो फर्स्ट पेज खुल्नेछ, त्यसमा चाहिँ यस्तो टाइपको खुल्नेछ। एपोइन्टमेन्ट कन्ट्री भनेको छ, त्यो चाहिँ हामी अहिले नेपालभन्दा बाहिर भएकोले यदि नेपालमा हुनुहुन्छ भने नेपालमै क्लिक गरे पनि भयो, तर हामी बाहिर भएकोले त्यहाँ क्लिक गर्यो भने अदरमा क्लिक गर्नुहोला। हामी त्यहाँ अदरमा क्लिक गरिसकेपछि चाहिँ हामी तपाईँ जहाँ छ त्यही ठाउँको एम्बेसीको नाम चुज गर्नुहोला। म चाहिँ अहिले साउथ कोरियामा छु। साउथ कोरियामा भएकोले सोल क्लिक गरेँ।
तपाईँहरू जहाँ हुनुहुन्छ
त्यही ठाउँको एम्बेसीको नाम क्लिक गर्नुहोला। म चाहिँ अहिले सोल खोज्दैछु। त्यसपछि हामी कहिलेको डेट, एपोइन्टमेन्ट डेट लिने हो त्यहाँ हामीले चुज गर्नुपर्ने हुन्छ। जस्तै यो अलि गाढा निलो भएको चाहिँ एपोइन्टमेन्ट एभाइलेबल डेट हो भने नर्मल जुन अलि फिक्का रङ भएको चाहिँ त्यो चाहिँ डेट एभाइलेबल हुँदैन भनेर यहाँ बुझ्नुपर्ने हुन्छ। हामीलाई आवश्यक डेट अनुसार मैले 29मा क्लिक गरेँ। त्यहाँ क्लिक गरेपछि स्क्रोल गरेपछि त्यहाँ टाइम चुज गर्नुपर्ने हुन्छ।
त्यहाँ क्लिक गरेपछि हाम्रो टाइम
टाइम पनि चुज गर्नुपर्ने हुन्छ। जस्तै त्यहाँ क्लिक गरेपछि हाम्रो एएम र पिएम देखाइरहेछ, मेन मुनि चाहिँ टाइम देखाइरहेछ। एएममा जाने हो अथवा पिएममा जाने हो, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ मैले टाइम चुज गरेँ। टाइम चुज गरेपछि चाहिँ अब हामी एएम पिएम चुज गरेँ। त्यसपछि हामी अब अर्को स्टेपमा जान्छौँ। त्यसपछि हामी तल जाउँ। तल जाँदाखेरि तल क्याप्चाहरू छ,
क्याप्चालाई हामीले जस्तो छ त्यस्तै टाइपिङ गर्नुपर्ने हुन्छ। त्यो क्याप्चा जस्तो छ त्यस्तै हामी टाइपिङ गरेपछि अब हामी दोस्रो स्टेपको सेकेन्ड स्टेपमा हामी पुग्छौँ। नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि हामी सेकेन्ड स्टेपमा पुग्यौँ। अब सेकेन्ड स्टेपमा चाहिँ लास्ट नेम भनेको छ। लास्ट नेममा आफ्नो थर राख्नुहोला। यो सेकेन्ड स्टेपमा पुगेपछि चाहिँ जम्मा हामी 30 मिनटको टाइम दिएको हुन्छ। यहाँ टाइमको ड्युरेसन पनि देखाएर हुन्छ। त्यसमा चाहिँ हामीले 30 मिनटभित्रमा चाहिँ सबै कम्प्लिट गरिसक्नुपर्छ, नभए फेरि हुँदैन। त्यही भएर हामी सबैभन्दा पहिला छिटो छिटो आफ्नो नामको थर लेख्नुहोला। अनि फर्स्ट नेम भन्ने ठाउँमा कुनैको नाम दुईवटा हुन्छ भने नाम दुईवटा लेख्नुहोस्, माथि लास्ट नेम भनेको ठाउँमा थर लेख्नुहोस् यसरी। त्यसपछि हामी जेन्डर चुज गरौँ, जेन्डर मेल फिमेल। अनि त्यहाँबाट अनि डेट अफ बर्थ एडीमा क्लिक गर्नुहोला। एडीमा हामीले चुज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एडीमा 2000 अथवा 19 कतिको हो त्यो चुज गर्नुहोला। यसरी वर्ष सेलेक्ट भएपछि अब हामी महिना चुज गर्नुपर्ने हुन्छ, कुन महिनाको हो महिनामा क्लिक गर्ने। जुनसुकै महिना आफ्नो डेट जन्ममिति कहिले कुन महिनाको छ त्यसमा क्लिक गर्नुहोस्। त्यहाँबाट हामी त्यो महिनाको गते पनि क्लिक गर्नुहोला। गते क्लिक गरे। गते क्लिक गरिसकेपछि अब हामी अर्को स्टेपमा जान्छौँ। यो जन्ममिति मिलेको छ कि छैन भन्छ, यस गर्नुहोला। त्यहाँबाट हामी विक्रम सम्वतको डेट चाहिँ चुज गर्नुपर्ने हुन्छ हाम्रो जन्ममिति। त्यहाँ विक्रम सम्वत कति 2000 कतिको हो त्यहाँ लेख्नुहोला, यहाँ मैले लेखेको जस्तै। यसरी आफ्नो नागरिकताको डेट अनुसार जुन डेट छ त्यही डेट नै यसरी भर्नुहोला। यसरी मिस्टेक नगर्नुहोला। यो चाहिँ मिस्टेक गर्यो भने समस्या हुनसक्छ, त्यही भएर मिस्टेक नगरिकन भर्नुहोस् जस्तो छ त्यस्तै। त्यो भरिसकेपछि हाम्रो जन्मस्थान कुन ठाउँको हो, हाम्रो आफ्नो जन्मस्थान चुज गर्नुहोला, कुन जिल्ला हो। अनि त्यहाँबाट बर्थ कन्ट्री त हाम्रो नेपाल अलरेडी भइहाल्यो, नेसनालिटी नेपाल त्यतिकै भइहाल्यो। अब यहाँ बुवाको नाम लेख्नुहोला। बुवाको नाममा अघि जस्तै सबैभन्दा पहिला हाम्रो बुवाको नाम थर लेख्नुहोला, त्यसपछि नाम लेख्नुहोला। यसरी नाम लेख्नुहोला। बुवाको नाम लेखिसकेपछि मुनि आमाको नाम सबैभन्दा पहिला थर लेख्नु त्यहाँ पनि, त्यसपछि आमाको फुल नेम लेख्नुहोला। माथि थर लेखेर मुनि चाहिँ नाम लेख्नुहोला। यस्तो गरिसकेपछि अब हामी नागरिकता सम्बन्धी जानकारीमा क्लिक गरौँ। त्यसमा गएपछि हाम्रो नागरिकताको विवरणहरू भर्नुपर्ने हुन्छ। त्यहाँ यहाँ लेखेको छ, जस्तो भनेको छ त्यस्तै लेख्नुहोला। नेसनालिटी नम्बर भनेको छ, त्यो नेसनल आइडेन्टिटी नम्बर भनेको छ, त्यो हाम्रो खासै अहिले राष्ट्रिय परिचय पत्र नभएपछि हामीले त्यो आवश्यक भएन। त्यसपछि हाम्रो सिटिजनसिप नम्बर भनेको छ, त्यसमा चाहिँ हाम्रो नागरिकता नम्बर लेख्नुहोला। तर जुन स्ल्यासहरू ड्याटहरू के अरे डटहरू लेखेको छ भने त्यो नलेख्नु होला, सिधै जुन जुन नम्बर छ त्यही मात्र लेख्नु होला त्यसमा चाहिँ। यसरी हाम्रो नागरिकता नम्बर लेखिसकेपछि चाहिँ अब हामी मुनि जान्छौँ। यो चाहिँ नागरिकता इस्यु गरेको डेट कहिले हो, विक्रम सम्वतमा हुन्छ। जस्तै म आफ्नो नागरिकताको इस्यु गरेको डेटको विक्रम सम्वतमा लेख्छु, 2000 कति छ, जति छ त्यति नै लेख्नु होला। तपाईँको नागरिकताको पछाडि हुन्छ, त्यो चाहिँ जस्तो लेखेको छ त्यस्तै लेख्नु होला। त्यो डेट लेखिसकेपछि चाहिँ हामी फेरि मुनि जान्छौँ। त्यसमा चाहिँ अब हाम्रो नागरिकता जारी गरेको ठाउँ जिल्लाको नाम लेखौँ, चुज गर्नु होला। सबै जिल्ला छ यहाँ, त्यहाँ सर्च गऱ्यो भने सबै जिल्लाको नाम छ त्यहाँ। त्यसपछि मुनि आउँछ। त्यसपछि हामी आवेदकको सम्पर्क विवरणमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ मुनि आएपछि त्यहाँ मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बरमा तपाईँको नेपालको नम्बर, जो कसैको नम्बर राख्नु होला यदि तपाईँ विदेशमा हुनुहुन्छ भने, र यहीँ नेपालमै हुनुहुन्छ भने नेपालको नम्बरै लेख्नुहोला। त्यसपछि इमेल एड्रेस लेखेर मुनि तपाईँको मेन एड्रेस घरको नम्बर भनेको छ। अहिले अब घरको नम्बर छ भने नम्बर लेख्नु होला, नभए 01 समथिङ केही लेखे पनि हुन्छ। त्यसपछि गाउँ, यो गाउँको नाम लेख्नु होला। यो गाउँको नाम चाहिँ पहिला हामी गाविसमा थियो भने अहिले गाउँपालिका अथवा नगरपालिकामा हुँदाखेरि नाम चेन्ज भएको हुनसक्छ। त्यही भएर जुन अहिले चेन्ज भएको छ त्यही गाउँको नाम लेख्नु होला। अहिले चेन्ज भएको आफ्नो गाउँपालिकाको नाम लेख्नु होला। त्यसपछि गाउँपालिकाको वडा नम्बर, वडा नम्बर लेखेपछि कुन अञ्चल हो त्यहाँ लेख्नु होला, कुन प्रदेश हो, आफ्नो प्रदेशको नाम चुज गर्नु होला। यसरी चुज गरेपछि अब हामी हाम्रो आफ्नो जिल्लाको नाम लेख्ने। जिल्लाको नाम लेखिसकेपछि अहिले हाम्रो गाउँपालिकाको नाम आउँछ, त्यहाँ आफ्नो गाउँपालिकाको नाम लेख्नु होला। त्यहाँ सर्च गरेपछि आउँछ। गाउँपालिकाको नाम लेखिसकेपछि अब हामी तल अर्को स्टेपमा आइपुग्यौँ। इमर्जेन्सी परेमा सम्पर्क गर्ने विवरण भनेको छ। जस्तै अब हाम्रो पासपोर्ट हरायो अथवा हाम्रो केही भएछ भने थर्ड पर्सन जुन वाहकवाला नाम अथवा यसमा चाहिँ कतिजनाले आफ्नो बुबाको नाम लेख्नुहुन्छ, आमाको नाम अथवा श्रीमान श्रीमतीको नाम, जोसुकैको नाम लेख्न सकिन्छ। यसमा पनि अघि जस्तै लास्ट नेम भनेको ठाउँमा थर लेख्नु होला। त्यसपछि फर्स्ट नेम भनेको ठाउँमा नाम लेख्नु होला, पुरा नाम लेख्नुहोस्। त्यसपछि हामी तल सरौँ। यो फुल नाम लेखेपछि होम नम्बर भनेको छ। होम नम्बर अहिले दर्ता भएको छ भने ठिक छ, छैन भने त्यतिकै 01 लेख्नु होला। अनि स्ट्रिट छ, भिलेज, त्यो गाउँको नाम लेख्नु होला। गाउँपालिकाको नाम लेखे पनि हुन्छ, नभए आफ्नो टोलको नाम लेखे पनि हुन्छ। अनि वार्ड नम्बर कति हो अहिलेको हालसालैको गाउँपालिका अनुसार। कन्ट्री नेपाल भइहाल्यो। अनि प्रदेश कुन प्रदेशमा हो, त्यसपछि जिल्ला चुज गर्नुहोला, आफ्नो जिल्ला चुज गर्नुहोस्। त्यसपछि आफ्नो गाउँपालिकाको नाम यहाँ सर्च गऱ्यो भने अटोमेटिकल्ली आउँछ, लेख्यो। त्यसपछि सम्पर्क नम्बर, मोबाइल नम्बर लेख्नु होला।
तपाईको मोबाइल नम्बर अनि इमेल आइडी लेख्नु होला। भोलि पर्सि हामीले सबै एप्लाई गरिसकेपछि चाहिँ नोटिफिकेसन आउँछ इमेलमा र मोबाइलमा मेसेज पनि आउँछ। त्यसैले यो अनिवार्य लेख्नुपर्ने हुन्छ। यदि हाम्रो को विदेशको नभए पनि हाम्रो नेपालको जो कसैको नम्बर राख्दा पनि खासै फरक चाहिँ पर्दैन। यसमा चाहिँ हाम्रो पुरानो पासपोर्टको इस्यु डेट लेख्नुपर्ने हुन्छ। यो पुरानो पासपोर्टको इस्यु डेट चाहिँ 2010तिर 11तिर छ भने अहिले त 2024 हो, त्यही भएर 11-12 वर्ष हुन्छ। यदि तपाईहरू फुलबब हुनुहुन्छ अथवा भिजा नभइकन त्यतिकै पासपोर्ट बनाउन चाहनुहुन्छ, जस्तै अब तपाईँको पासपोर्टको भ्यालिड सकिसकेको छ भनेदेखि चाहिँ जस्तै तपाईँको 2010मा पासपोर्ट इस्यु भएको भए तापनि यो सिस्टमले 2010को पासपोर्ट इस्यु भएको डेट हाल्न थाल्यो भने मिल्दैन, लिँदैन सिस्टमले, किनभने पासपोर्टको भ्यालिड भनेको 10 वर्ष मात्रै हुन्छ। त्यही भएर पासपोर्टको इस्यु 2010 भए पनि अहिले एप्लाई गर्दाको डेटमा तपाईँको 10 वर्ष ननागेको, जस्तै अहिले 2024 फेब्रुअरीमा हामीले पासपोर्ट एप्लाई गर्दैछ भनेदेखि चाहिँ 2014 अथवा 2015को इस्यु डेट राखेर चाहिँ हामीले पासपोर्ट एप्लाई गर्नको लागि फर्म भर्न सकिन्छ। यदि तपाईँको ठिक एकुरेट भ्यालिड डेट राखेको छ र पासपोर्टको डेट भ्यालिड सकेको छ भनेदेखि चाहिँ सिस्टमले लिँदैन। त्यही भएर अहिले एप्लाई गरेको डेटमा चाहिँ 10 वर्ष ननागेको 2014-15तिरको इस्यु डेट राखेर पासपोर्टको फर्म भर्नुभयो भने चाहिँ सिस्टमले लिन्छ। त्यसैले तपाईँहरू यसरी बिना भिजामा बस्नुभएको छ, इलिगल बस्नुभएको छ र पासपोर्ट बनाउने कोसिसमा गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ त्यो हिसाबले गर्नुहोला। त्यसपछि हाम्रो पासपोर्ट इस्यु गरेको ठाउँ प्रायः जसो सबैको काठमाडौँबाट नै बनाएको हुन्छ। पहिला पहिला चाहिँ परराष्ट्र मन्त्रालयबाट, अहिले चाहिँ प्रत्येक जिल्ला जिल्लामा दिन्छ भने पहिला दिँदैन थियो, अहिले एमआरपीहरू चाहिँ, त्यही भएर काठमाडौँ चुज गरे हामीले। त्यसपछि हाम्रो अर्को मुनि छ latest passport or travel document, त्यसको चाहिँ नम्बर लेख भनेको छ। हाम्रो पुरानो पासपोर्टको नम्बर लेख्नु होला त्यहाँ। यसरी आफ्नो पासपोर्टको पुरानो पासपोर्टको नम्बर लेख्नुहोस्। त्यसपछि अन्तिममा नेक्स्ट बटन दबाउनु होला। नेक्स्ट बटन दबाउँदाखेरि यहाँ हाम्रो इरर आइरहेछ। किन इरर आयो भने हामी अब चेक गरौँ। पासपोर्टको डेट सकेको 2 वर्ष भइसकेको थियो,
त्यही भएर मैले अब पासपोर्टको डेट, इस्यु डेट चेन्ज गरेँ, त्यहाँ हेर्नु होला। अझै यति गर्दा पनि भएन हैन, अब किन यस्तो भयो भनेर नेक्स्ट बटन गरेँ, तर अझै इरर देखाइरहेछ। यो इरर किन भयो भनेर म एकचोटि फेरि खोज्दैछु, हेर्नु होला, तपाईहरुलाई म देखाउँछु पुरै डिटेल यो किन यस्तो इरर आयो भनेर। यहाँ हेर्नु होला, आवेदकको सम्पर्क विवरण भन्ने ठाउँमा चाहिँ इरर आएछ भनेर त्यहाँ रातो देखाइरहेछ। अब त्यसमा चाहिँ किन इरर आयो भनेर अब हामी त्यहाँ भित्र खोलेर हेरौँ। यसरी सानोतिनो मिस्टेक आएछ भने यस्तो ठाउँमा रातो बटन देखाएको हुन्छ, त्यस्तो इरर आएको भनेर देखाउँछ। किन इरर आयो त्यसो के अरे आवेदकको सम्पर्क विवरणमा क्लिक गरेर हेरौँ के रहेछ एकचोटि। यसमा हामीले मोबाइल नम्बर र इमेल नम्बर राखेको छैन रहेछ, त्यहाँ एकचोटि हालेर हेरौँ। यो इरर चाहिँ सक्सेस भयो। अब हामी 3 स्टेपमा पुगिसक्यौँ, थर्ड स्टेपमा। अब हामी यहाँ हाम्रो कागजपत्रहरू अपलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हाम्रो नागरिकताको पहिलो फ्रन्ट पेज हाल्नुपर्ने रहेछ। हामीले पहिला नै चाहिएको डकुमेन्टहरू चाहिँ साइज रिसाइज गरेर राख्नुपर्ने हुन्छ।
त्यहाँ क्लिक गरौँ।
जस्तै 300 केबी भन्दा माथिको फोटो चाहिँ हामीले अपलोड गर्न सकिँदैन, त्यही भएर सबै डकुमेन्टहरू, चाहिने डकुमेन्टहरू चाहिँ सबै 300 केबीको साइजमा बनाएर राख्नु होला सबैजनाले। त्यस्तो गऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ। अब चाहिँ हामी डकुमेन्ट अपलोड गर्नेतिर पुगेछौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो पासपोर्ट के अरे नागरिकताको अगाडिको फ्रन्ट पेज हाल्नुपर्ने हुन्छ। मैले पहिला नै अघि नै सेभ गरेर राखेको छ, त्यहाँ फोटो बनाएर राखेको छ। अब त्यहाँ कहाँनिर छ त्यो अपलोड गरौँ। फ्रन्ट पेजको त्यो अपलोड गऱ्यो। त्यसपछि सिटिजनसिप ब्याक पार्ट छ, त्यसमा ब्याक पार्ट फेरि अपलोड गरौँ। मैले अघि नै बनाइसकेको छ, यहाँ छ, त्यो ब्याक पार्ट हाल्यो। त्यसपछि हाम्रो एकाडेमिक सर्टिफिकेट छ, त्यो आवश्यक भएन। अनि त्यहाँबाट म्यारिज सर्टिफिकेटहरू, नेसनल आइडीहरू जे जे छ त्यही छ भने हाल्ने हो, नभए नहाल्ने। अब चाहिँ हामी पासपोर्ट डिटेलमा जान्छौँ। पासपोर्ट यो हाम्रो आइडी कार्ड भन्ने ठाउँमा छ, त्यसमा चाहिँ अगाडिको हाम्रो एलएन कार्डको फोटो हाल्ने, अनि त्यो मुनि छ त्यस ठाउँमा चाहिँ अनि पछाडिको एलएन कार्डको फोटो हाल्ने। त्यसपछि पासपोर्ट भनेको छ, पासपोर्टको फोटो हाल्ने। त्यहाँबाट पासपोर्ट ब्याक भनेको छ, फ्रन्ट भनेको छ, जुन जुन भनेको छ त्यही चुज गरेर हाल्ने। यहाँ भनेको छ, जस्तो भनेको छ त्यही अनुसार हाल्नु होला। अब पासपोर्ट हाल्छु म। यहाँ पासपोर्ट फोटो खिचेर बनाएर राखेको छ एउटा। पासपोर्ट क्लिक गर्ने, यो फ्रन्टको भयो। त्यसपछि ब्याकको गर्ने, ब्याकको पनि अपलोड गरौँ। यसरी सेम अघिको जस्तै प्रोसेस हो। ब्याकको क्लिक गरेँ। ब्याकको क्लिक गर्दाखेरि चाहिँ यो 300 एमबी भन्दा ठुलो भएको कारणले गर्दाखेरि नमानिरहेछ। अब यसलाई रिसाइज गर्छु म, तपाईँहरूलाई देखाउँछु। यो मानेन, यो 300 एमबी भन्दा ठुलो भयो अरे, म्याक्सिमाइज भयो अरे। अब यो कसरी फोटो बनाउने भन्ने पनि म देखाउँछु तपाईँहरूलाई, यो रिसाइज कसरी गर्ने भनेर पनि। जस्तै अघि हाम्रो एउटा ब्याक पार्टको फोटो चाहिँ रिसाइज गरेको छैन रहेछ, बिर्सेको रहेछ, त्यसलाई चाहिँ म रिसाइज गर्छु यो पार्टलाई। जस्तै यहाँ क्लिक गरेपछि एडिट भन्नेमा क्लिक गर्नुहोला। एडिट भन्नेमा क्लिक गरिसकेपछि चाहिँ हामीले रिसाइज गर्न सकिन्छ। जस्तै साइज रिसाइज भनेर मैले गरिसकेँ, यहाँ हेर्नु होला, त्यहाँ रिसाइज भन्ने बटन छ, त्यसमा क्लिक गरेपछि 40%मा छ रहेछ। अब 20%मा राख्यो भने चाहिँ ठिक हुन्छ होला। त्यो गरेर हामीले सेभ गरेँ। सेभ गरेपछि चाहिँ अब रिसाइज भइसक्यो। अब हामी फेरि यो पनि रिसाइज गर्नु बाँकी छ जस्तो छ, यसलाई पनि रिसाइज गरौँ। यो पनि 20%मै राखौँ। ओके गरेँ। ओके गरिसकेपछि चाहिँ अब हाम्रो यो सेभ हुँदैछ। सेभ भइसकेपछि अब हामी उता गएर फेरि अपलोड गर्न सकिन्छ। जस्तै अघि ठुलो थियो, गएको थिएन, अब चाहिँ सानो बनाइसक्यो, अब जान्छ होला। 300 केबी भन्दा सानो हुनुपर्छ यसो डकुमेन्टहरूको फाइलको साइज चाहिँ। अब यो गएको थिएन, अब गयो, त्यो पनि गयो। फेरि अब अर्को लास्ट पेज छ, त्यो पनि छ, अहिले रिसाइज गरिसकेको छ, त्यसलाई अब हालौँ। गयो, अघि चाहिँ गएको थिएन। अब नेक्स्ट बटनमा क्लिक गर्नु होला। नेक्स्ट बटनमा क्लिक गरेपछि सबै कम्प्लिट हुन्छ यसरी।
यो जुन जुन हामीले सबै गरेको छ त्यो सबै एक्टिभ भइसकेको छ, सबै कम्प्लिट भइसकेको छ। जस्तै हाम्रो अघिको भरेको फर्महरू चाहिँ कुनै चाहिँ एडिट गर्नु छ भने त्यो रातो बटनको यता एडिटको बटन छ, त्यसमा क्लिक गरेर पनि हामीले त्यो गर्न सकिन्छ, एडिट गर्न सकिन्छ। चेक गर्नु होला एकचोटि राम्रोसँग। हामीले भरिसकेको सब डिटेलहरू यसरी देखाइरहेको हुन्छ, कुन डेटमा कहिले के, यो सबै डिटेल यहाँ भरिरहेको हुन्छ। जस्तै अब हाम्रो एमबिसीको सोलको चाहिँ यहाँ कुन टाइममा कुन कति बजे सबै डिटेल भरेको हुन्छ। त्यसमा अनि लास्टमा एउटा क्याप्चा आउँछ, त्यो क्याप्चा चाहिँ यसरी जे छ त्यही एकचोटि भर्नु होला, सबै मिलाएर भर्नु होला, करेक्ट भर्नु होला। त्यसरी करेक्ट भरिसकेपछि चाहिँ हामी सेभ गर्नु होला। सेभ भनेपछि यसरी लास्टमा यस्तो एउटा टाइपको बटन आउँछ, त्यसमा फिनिस भनेर क्लिक गर्नुभयो भने चाहिँ फिनिस गरिसकेपछि चाहिँ लास्टमा हाम्रो अर्कै यस्तो एउटा क्युआर कोड दिन्छ। यहाँ हेर्नुहोला, यसरी क्युआर कोड दिन्छ। त्यो क्युआर कोडलाई चाहिँ हामीले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। यसमा राम्रोसँग स्क्रिनसट गरेर राख्नुहोला, बिर्सिनु भयो भने समस्या हुन्छ। भोलि पर्सि यही स्क्रिन के अरे क्युआर कोडलाई चाहिँ एमबिसीमा स्क्यान गरेपछि हाम्रो सब भरेको डिटेलहरू आउँछ। यसरी भर्न सकिन्छ पासपोर्टको फर्म। अनि लास्टमा एउटा डाउनलोड पिडिएफ भन्ने पनि छ। डाउनलोड पिडिएफमा क्लिक गरेपछि चाहिँ हाम्रो अघि भरेको फर्महरू सबै डिटेल खुलेको हुन्छ, के अरे भरेको त्यो पिडिएफमा आउँछ। अब हेरौँ, यो ओपन गरेर हेरौँ कस्तो आउँछ। मैले डाउनलोड गरिसकेको छु। यो हो खास हामीले भरेको फर्महरू चाहिँ यो हो। इनकेस तपाईँको यो फर्महरूमा चाहिँ केही प्रब्लम छ भनेदेखि तपाईँले मार्क गरेर राख्नुहोला र भोलि पर्सि एमबिसीमा गएर यो एडिट गर्न सकिन्छ। जस्तै अब तपाईँको कुन पार्टमा चाहिँ समस्या छ, कुन पार्टमा चाहिँ मिस्टेक छ भनेर त्यहाँ उहाँहरूले एमबिसीमा भन्यो भने सबै एडिट गर्न सकिन्छ। सानोतिनो मिस्टेक भयो भने केही खासै फरक पर्दैन, पछि एडिट गर्न सकिन्छ।
यो सबै गरिसकेपछि चाहिँ हामी कोरियन एम्बेसी अथवा जुनसुकै देशबाट गर्नुभएको छ त्यहाँको एम्बेसीमा जानु भएर हामी पासपोर्ट एप्लाई गर्न सकिन्छ। यदि कोरियामा हुनुहुन्छ भने चाहिँ मैले कोरियन एम्बेसी जाने बाटो पनि पहिलोको भिडियोमा बनाएको छु, माथि हेर्नुहोला।
भिडियो हेरिसक्नु भएपछि भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै म अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।